दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज हामी एकजना मनोवैज्ञानिक चिकित्सकसँग कुराकानी गर्दैछौँ। उहाँ अहिले 88 वर्ष पुरा भएर 89 वर्षमा रनिङ हुनुहुन्छ र नेपालको कुरा गर्दाखेरि चाहिँ मनोचिकित्सकहरूमध्ये उहाँ दोस्रो हुनुहुन्छ अध्ययनको हिसाबले र अहिलेका जीवितमध्ये सबैभन्दा सिनियर हुनुहुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय थुप्रै पुरस्कार पाइसक्नु भएको छ, थुप्रै सङ्घ संस्थाहरूमा बसेर उहाँले अनुभव लिइसक्नु भएको छ र कुनै समय जुन समय चाहिँ मानसिक रोगीहरूलाई उपचार गर्ने डाक्टर भनेपछि हेयको दृष्टिले हेरिन्थ्यो, त्यो कसैको पनि रोजाइमा पर्दैन थियो, एक किसिमको अपमानजनक व्यवहार गरिन्थ्यो, ती डक्टरहरू पनि त्यस्तै हुन्छन् कि भन्ने आशंका गरिन्थ्यो। तर त्यो बेलामा पनि उहाँले निकै सङ्घर्ष गरेर धेरै योगदानहरू दिनुभएको छ र नेपालमा लागु औषध विरुद्धको अभियान चलाउने पहिलो अभियन्ता पनि, सुरुवातकर्ता पनि उहाँ नै हुनुहुन्छ। प्राध्यापक डाक्टर देशराज बहादुर कुँवर आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। डाक्टर साहब नमस्कार, स्वागत छ।
नमस्कार।
स्वास्थ्य ठिक छ
ठिक छ, अलि त्यस्तै हो, अलिअलि कमजोरी छ उमेरको हिसाबले।
है? अहिले 89मा रनिङ हुनुहुन्छ है, कान 90 हुनुहुन्छ है।
89 रनिङ, 3 महिनापछि 90मा लागिन्छ।
कान पनि एकदम राम्रो छ, आनन्दले सुन्नु भएको छ, आँखा पनि आनन्दले देख्नु भएको छ, हिँडेर ठमठम हिँडेर स्टुडियोसम्मै आउनुभयो टेलिभिजनमा है। यो के होला डाक्टर साहब, यो यति लामो उमेरसम्म, यति यो उमेरसम्म पनि तगडा भइरहनुको रहस्य के होला?
यसको मूल रहस्य भनेको चाहिँ हाम्रो मनको शान्ति, सन्तोष, मनको सन्तोष छ।
शान्ति है।
मैले जिन्दगीमा जे जति गरेँ त्यसबाट म एकदमै सन्तुष्ट छु। जति मैले आफ्नो समाजलाई जति मैले then दिन सकेँ धेर थोर, त्यसबाट मलाई पुरा आत्मसन्तुष्टि छ।
है।
I have done my duty भन्ने मलाई लाग्छ।
अहिले दिनचर्या के छ? जस्तो डाक्टर साहबले बिरामी पनि हेर्नुहुन्छ होइन, हप्तामा 3 दिन हेर्नुहुन्छ,
हेर्छु हप्ताको 3 दिन 2 दिन हेर्छु।
बिरामी हेर्नुहुन्छ। यहाँको अब जीवनको कथा त धेरै छ, लामो छ होइन। यहाँले अब अध्ययन गर्दाका कुराहरू छन्। यहाँले 1 कक्षादेखि 12 कक्षासम्म बुवा उतै हुनाले देहरादुनमा पढ्नुभयो होइन, त्यताको शिक्षा लिनुभयो। देहरादुनमा पढ्ने क्रममा पनि अब त्यहाँ नेपाली भाषा पनि पढाइ हुनु पऱ्यो भनेर एक खालको आन्दोलन पनि गर्नुभयो, नेपाली भाषा सुरुवात गर्नुभयो होइन।
गरियो गरियो गरियो।
नेपाली भाषा सुरुवात गरेको कारणले फर्स्ट डिभिजन आएर फर्स्ट डिभिजनबाट चिप्लिनुभयो
8 नम्बरले फर्स्ट चिप्लियो।
नपुगेर होइन है। ती कहानी धेरै छन्, तर म कहाँबाट सुरु गर्न चाहन्छु भने यहाँले साइकेट्रिक डक्टर बन्छु भनेर, मानसिक डक्टर बन्छु भनेर कहाँबाट चाहिँ सोच्नुभयो होइन, त्योबाट सुरु गर्न चाहन्छु कि म। पहिलेको त डक्टर बन्नु पढ्नै ठुलो कुरा थियो होइन, 20 जनाको कोटा थियो, पटियानीमा गएर पढ्नुभयो होइन, र पढेर आएपछि यहाँ आर्मी हस्पिटलमा जब गर्न थाल्नुभयो। त्यसपछि त्यो साइकेट्रिक डक्टर बन्दाखेरिको कथा क्या, कहानी क्या, त्यहाँबाट सुरु गर्न चाहन्छु म कुराकानी।
अनि डाइरेक्टर हुनुहुन्थ्यो डाक्टर TN Bhattarai, Karan साहब, आर्मी हस्पिटलको डाइरेक्टर। उहाँसित मेरो बाजाबाज हो।
किन नि?
बाजाबाजी यस प्रसङ्गमा भयो, यी मोराहरू कहिले मेडिकल वार्डमा धेरै पसेकै छैनन्। म रात दिन मेडिकल वार्ड हेर्ने, 3-3वटा मेडिकल वार्ड हेर्ने, नाइट ड्युटी गर्ने, डे ड्युटी गर्ने मान्छे। म एमआरसिपी पढ्न नपाउने, यी चाकरी गर्ने मोराहरूले एमआरसिपी पढ्न जाने भनेर मैले मुखामुख भने। अनि बाजाबाज भयो।
ए
अनि अब कुँवरलाई रिस उठेपछि अब उठ्यो उठ्यो भन्नु नभन्नु मैले के के भने म त्यो सम्झना छैन मलाई, होइन।
है,
यो देश चाकरीको देश रहेछ, यो ऊ रहेछ, यहाँ कामको केही मूल्याङ्कन हुँदो रहेछ, कसले कति मिहिनेत गरेको छ भने मूल्याङ्कन हुँदो रहेछ भनेको हुनाले डाइरेक्टरले मलाई रिसाएर 2 वर्ष भैरवा पठाइदिनु भयो।
ए सरुवा गरिदिनु भयो भनेपछि रिस उठेपछि सरुवा गर्नु त त्यो बेलादेखि रहेछ है चलन, अहिले मात्र हो कि भने त्यही बेलादेखि रहेछ।
ए कुरै छैन, कुरै छैन, होइन। त्यसपछि एक वर्ष म उहीँ बसेँ। अनि दोस्रो वर्ष यहाँ आर्मीमा चाहिँ कन्फरेन्समा आएँ म। त्यहाँको गुल्मपतिमा 3 नम्बर 3 फिल्ड एम्बुलेन्सको गुल्मपति थिएँ म। त्यो आर्मीको कन्फरेन्स एटेन्ड गर्न आएँ। 2 दिनको कन्फरेन्स चाहिँ एटेन्ड गरेँ। हेरेर म आर्मी हेडक्वार्टरको पछाडि गेटबाट यस्तो डाइरेक्टरलाई के भेट्ने, जसले आफ्नो मान्छेको मूल्याङ्कन गर्दैन कि यसलाई गएर मैले के चाकरी गर्ने कि किन म भेट्ने भनेर बाहिर निस्किन लाग्थेँ गेटबाट। एउटा सुन्दर दुकुर दियो, डाक्टर साहब डाक्टर साहब भन्दै आयो। डाइरेक्टर साहबले बोलाउनु भएको छ, जानै पऱ्यो। गएँ, गोर्खा हेट राखेँ, सलाम ठोकेँ। त्यो बेला म खुब चुरोट खान्थेँ,
गैँडा चुरोट खानुहुन्थ्यो?
गैडा गैडा चुरोट होइन, निकालेर चाहिँ चुरोट सल्काएँ,
हस्पिटलै चुरोट खान पाइन्थ्यो
होइन, अब खाइन्थ्यो।
है?
त्यसपछि जर साहबलाई त्यो बेला चाहिँ जर साहब भर्खरै जर साहब हुनुभएको थियो, उहाँलाई सिकसिक लागेछ, मलाई चुरोट दिनुहोस् भनेर मर्जी भयो, चुरोट दिएँ। त्यो बेला चाहिँ गनाउने पेट्रोलको लाइटर हुन्थ्यो, पेट्रोलको होइन त्यो मरितेलको लाइटर हुन्थ्यो। अनि मैले लाइटर लगाइदिएँ। अनि एकछिनपछि उहाँले लाइटर बालिदिनुहोस् भनेर लाइटर बालिदिएँ मैले। मैले गनाउने होला, हजुरको त राम्रो लाइटर होला भनेर नबालेको भनेर मैले सताएर हाने चाहिँ त्यहाँबाट। अनि त्यसपछि चिया ल्याउनु भयो, चिया ल्याएर खाएँ। अनि उहाँले अचानक डाइलग ओपन गर्नुभयो, अझ पनि मसित रिसाएको छस् भन्यो। मैले भने सर मेरो रिसाउने के हक छ होइन, हजुर म त सानो मान्छे, क्याप्टन थिएँ, अब मेजर भएको छु होइन, यदि म आर्मीमा मेडिकल कोरमा फिट छैन भने मलाई इन्फेन्ट्रीमा सारिदिनुहोस्, भोलि म चिफ पनि हुनसक्छु।
म त सानो मान्छे।
त त रिसाएको रिसाएको भने उहाँले यस्तै कुरा निकाल्नुभयो। म धेरै बोलिनँ, म रिसले मुरमुरिएकै थिएँ म होइन। अनि त्यसपछि उहाँले डेस्कबाट एउटा निकाल्नुभयो, युनिभर्सिटी अफ लन्डनबाट आएको
पेपर।
पेपर निकाल्नुभयो, यो हेर त भनेर भन्नुभयो। डिपिएम भनेर लेखाएको थियो, 2 इयर्स कोर्स लन्डनमा। अब त्यो बेला मलाई डिपिएमको एब्रिभिएसन आउँदैन थियो। मैले सर यो डिपिएम भने कुन चराको नाम हो सर भनेर सोधेँ। Diploma psychological medicine. मैले भने सर यो साइकोलोजी हो कि के हो? साइकोलोजी हो भने त म त जान्न,
इन्ट्रेस्ट छैन त्यसमा।
हो साइकोलोजी हो भने मलाई इन्ट्रेस्ट छैन। होइन, यो साइकोलोजी र मेडिसिन एकदम मिसिएको, डिप्लोमा साइकोलोजीको मेडिसिन। यसमा मेडिसिन जनरल मेडिसिन पनि हुन्छ, एन्डोक्राइन पनि हुन्छ, न्युरोलोजी पनि हुन्छ। त्यो जनरल मेडिसिन इन्डोक्राइन राम्रो छ त, आयो त मसित 4 वर्ष काम गरिस्, मलाई थाहा छ त, you're a good doctor. त्यो गुड डक्टर भएर त म भैरवा पुगेँ नि सर भनेर फेरि सटाएर हाने मैले उहाँलाई होइन। अनि त्यसपछि एकछिन म घोरिएँ, 2 इयर्स कोर्स भने रहेछ। अब कति चाहिँ कति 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 अरू मान्छेको फुटबल भइरहेको नि होइन, आफ्नो कोही नभएपछि त आफ्नो खुट्टामा उभिनु पऱ्यो। अब मैले एमआरसिबी गर्छु भनेर त मलाई दिने छाड त ल्याएनन् यिनीहरूले, किन ल्याएनन् त्यो त्यसको रहस्य अर्कै होला होइन। भनेपछि हुन्छ सर म जान्छु भने मैले अफर लिएँ। मैले एउटा अफर लिएँ, एउटा सिट चाहिँ डाक्टर गुरेन्द्रमान शेरचन भन्ने सिभिलबाट, हामी दुईजना सँगै गयौँ,
ए ए उहाँ घरसँगै पढ्नु।
सँगै गयौँ।
अलिकति यो अफ ट्र्याक इन्ट्रेस्टिङ क्वेसनहरू सोध्छु कि म यहाँ एक दुईवटा। जस्तै चुरोटको प्रसङ्ग उठ्यो नि, कति वर्ष खानुभयो चुरोट?
चुरोट पहिला म एकदम चुरोटको धुवाँ भएपछि म त एकदम हेला हेला त्यो भएर म नाक बन्द गरेर बाहिर निस्किन्थेँ। त्यो अब जब एमबिबिएस पढ्न गइयो नि, त्यहाँ गएर सिकियो, बिडी खान पनि सिकियो, चुरोट खान पनि सिकियो।
कति वर्षको उमेरसम्म खानुभयो चुरोट?
चुरोट मैले खाएँ 35-36 वर्षसम्म खाएँ।
है, चुरोटले इफेक्ट गरेन?
I was chain smoker. चुरोटले स्मोक भनेको असर पार्यो नि, गएर चाहिँ सेन्चुरीको लास्टमा गएर मलाई फर्स्ट हार्ट एट्याक भयो।
ए अँ।
ए तर त्यो फर्स्ट हार्ट एट्याक त्यति सिरियस भएन, माइनर थियो।
त्यसपछि चुरोट छोड्नुभयो?
आर्मी भन्यो, त्यसबाट पनि छोडिएको थिएन।
ए अँ।
आर्मी हस्पिटलमा एक डेढ महिना बसियो भयो। त्यसपछि दोस्रो पटक हार्ट एट्याक भयो।
ए दुईपल्ट भयो हटेर?
त्यो म फेरि दोस्रो पटक म फेरि दिल्ली गएँ। दिल्लीमा गएर अनि त्यहाँबाट चाहिँ त्यहाँ इन्भेस्टिगेसन गराएर अनि त्यो चाहिँ कार्डियक क्याथेटराइजेसन यो जे जे गर्नुपर्ने उनीहरूले अनि गरे। एक दिन हस्पिटल राखेँ, अर्को दिन डिस्चार्ज गरिदिएँ।
ए
7 दिन यहीँ दिल्ली बस भने उहीँ दिल्लीमा बसेर आराम गरियो, औषधि खाइयो।
डाक्टर साहब, अहिलेसम्म बिरामी त थुप्रै हेर्नुभयो होइन, नेपालमा साइकेट्रिक डक्टरै कम हुनुहुन्छ होइन,
मेरो बेलामा हामी जम्मा दुईजना
दुईजना हुनुहुन्थ्यो होइन। अनि पढाउनु चाहिँ कति जति विद्यार्थी पढाउनु होला डाक्टर साहब, याद छ?
विद्यार्थी पढाउनलाई अब यो जुन इन्स्टिच्युट अफ मेडिसिनमा जब यो डाक्टरहरूलाई पढाउने करिकुलम सुरु भयो, त्यो फर्स्ट 6 बेच मैले पढाएको, फर्स्ट 6 बेच मैले पढाएको।
फर्स्ट है, भनेपछि त कति पढाउनु भयो?
त्यसमा कति विद्यार्थी आयो भनेर मैले काउन्ट त राखेको छैन। अब 6 बेचमा हुँदाखेरि एउटा बेचमा हुन्थ्यो चाहिँ 60-70जना हुन्थे। त्यो हिसाबले पछि म टिचिङ हस्पिटल जाँदाखेरि अनि ती मोराहरू त आफै प्रोफेसर भइसकेका हुँदो रहेछ, म बुढो हुँदै गएँ। सर नमस्कार भन्यो, कसले मलाई नमस्कार गर्यो भने जस्तो हुन्थ्यो। अनि हजुरले पढाएको नि आउँला भन्थ्यो। ए त्यस्तोसम्म गरेको अब भनौँ न, त्यति सेवा गरियो, इन्स्टिच्युट अफ मेडिसिनलाई सेवा गरियो।
है। यो हजुरको जुङ्गा नि, यो पहिचानै जस्तो भयो होइन, जुङ्गा
यो हाम्रो चाहिँ खानदानी जुगा
खानदानी है। तत्कालीन राजा वीरेन्द्रले खुब मन पराउने होइन जुङ्गा?
एकदम तत्कालीन युवराज धिराज, त्यो बेलामा युवराज धिराज सरकार पश्चिमको टुरमा चाहिँ डाक्टर खगेन्द्रबहादुर श्रेष्ठ गए, पूर्वको टुरमा म गएँ।
त्यो बेलाको त युवराज हुनुभयो होइन?
17-18 दिनको टुर थियो। त्यो सरकारले मेरो जुवा मन परेछ भनौँ न, सरकारले म पनि जुवा राख्छु भनेर चाहिँ अनि त्यहाँनिर जुवा मुठार्न थाल्नुभयो। अनि एडिसीहरूले सरकारलाई सुहाउँदैन यहाँ त्यहाँ भनी, अनि उनीहरूले चाकरी गर्ने, उनीहरूलाई सरकारलाई भन्थे, सरकारले होइन डाक्टरले डाक्टरको जस्तो बनाउँछु मेरो जुवा, किन नहुने भन्ने उहाँले मुठार्नुहुन्थ्यो। तर अफसोसको कुरा हो कि उहाँको जुवा कहिले पनि माथि गएन, त तलै घोप्टी भइरह्यो।
मलाई मन पर्थ्यो जुङ्गा चाहिँ।
उहाँले चाहिँ क्यामेरा लिएर मेरो कतिवटा फोटो खिच्नुहुन्थ्यो जुवाको, आफै डाक्टर म तिम्रो जुवाको फोटो खिच्छु भनेर कति फोटो खिच्नुहुन्थ्यो।
है। यो यहाँले पढ्न पटियानी गएपछि त्यसरी मेडिकल पढ्न जानुभयो होइन, पहिलोपटक मेडिकल पढ्न जाँदाखेरि हरेक व्यक्तिको कलेजतिरका, त्यसपछि प्रोफेसनल लाइफका, हस्पिटलतिरका त कहानीहरू गजब गजब हुन्छन्। एउटा कहानी चाहिँ मैले सुने एकदम इन्ट्रेस्टिङ थियो क्या, त्यो डेड बडीहरू, लासहरू 100-150 लास भएको ठाउँमा कोठाभित्र होइन एक्लै पठाइदिए।
अनि त्यो तपाईँले भन्नुभएको कुरा सही कुरा हो।
अँ
अब हाम्रो कन्सेप्ट के थियो भने हामीलाई कसैले गाइड गर्ने मान्छे कोही थिएन।
अँ अँ
डाक्टर हुँदाखेरि कति पढ्नुपर्छ, के गर्नुपर्छ, मुर्दा 2 वर्षसम्म मुर्दा चिर्नुपर्छ भनेर कसैले भनेको थिएन होइन।
अँ अँ
सिलेक्ट भइयो, त्यो सिलेक्ट हुनुको पनि एउटा स्पेसल कहानी छ।
अँ
त्यो त अहिले समयले गर्दाखेरि जाने फुर्सद छैन होला।
अँ अँ
अब सिलेक्ट भइयो,
मार्क्स निकै कम आएको थियो, बाहिरबाट अप्लाई गर्ने हुनाले 10 जना भित्र 10 जना बाहिर, उपत्यकाबाट भित्र र बाहिर छान्ने भनेर हजुर त्यसमा पर्नुभयो होइन?
छान्दाखेरि चाहिँ परियो। बाहिरको 10 जिल्लामा चाहिँ एक जिल्ला काशी जिल्ला भनौँ, उहाँ देशराज कुँवर भनेर म पढेँ होइन।
अँ त्यसमा पर्नुभयो होइन?
अब त्यो भाग्यमा भगवती भनेपछि हुँदो रहेछ, कहिले कहिले त्यस्तो पनि हुँदो रहेछ।
हुँदो रहेछ होइन?
मैले सधैँ म डाक्टरै हुन्छु भन्थेँ। म 6 क्लास पढेबाट लिएर म डाक्टरै हुन्छु, म चाहिँ इन्फेन्ट्रीमा जाहिर खाने खान्न भने मैले खाँदै थिएँ होइन।
अँ अँ
त्यो त्यसपछि अब 3 महिनापछि के भयो, त्यो फ्लू आएको थियो, रसियन फ्लू भनेर आएको थियो, पन्जाबमा धेरै मान्छे बिरामी भयो भनेर 3 महिनापछि पठाउनु भनेर त्यहाँ उहाँबाट खबर आयो होइन।
अँ
त्यो बेला हामी भक्तपुरमा बस्थ्यौँ। म 3 महिनापछि दसैँ मानेर गएँ, अक्टोबरमा गएँ म, सेप्टेम्बरको एन्डमा अक्टोबरको मध्यतिर गएँ।
ए हजुर।
त्यहाँ सबभन्दा पहिला नेपालीमै त्यो नयाँ मेडिकल कलेज, त्यो मलाई गाइड गर्ने सम्झाउने कोही पनि थिएन।
अँ
त्यो मैले दिल्लीमा चाहिँ रेलवे स्टेसनमा चाहिँ त्यो डाक्टर अमरजित सिंह राठौर भन्ने एकजना फोर्थ इयरको विद्यार्थी बेलाबाट चिन जाने भयो। अरे तुम कहाँ जा रहे हो भनेर सोध्यो उसले, भने पटियाला जा रहे हो भने सानसित बोल्यो भने कहाँ जा रहे हो पटियाला भनेपछि medical college, government medical college Patiala. अरे साले हम त वहाँ फोर्थ इयरको स्टुडेन्ट है भनेर आएर मसित हात साथ मिलाएर साथी जस्तो भयो।
ए अन्त
मलाई त भगवान् आएको जस्तो भयो। म त 72 घन्टा रेलमा बस्दा बस्दा हैरान भएर कहाँ सुतेर कता मालसामान सबै बोकेर लान्छ कि भन्ने भइरहेको थियो। त्यसपछि उसले मलाई सुताएर रेलमा सुताएर लग्यो, अम्बाला पुऱ्यायो। अम्बालाबाट कहिले पटियाला पुग्यो, पटियालाबाट कहिले होस्टेल पुग्यो मलाई थाहा छैन। सब अमरसिंह साथीले मलाई एकदम दाइ जस्तो गरेर माया गर्यो। अर्को दिन बिहान ब्रेकफास्ट खाएपछि सेतो कोट दियो, अनि एउटा चाहिँ कनिङहाम्स मेनुअल भन्ने डिसिसन गर्ने मुर्दा चिर्ने एउटा किताब दियो, लिएर गयो। त्यो डिसेक्सन हलमा लिएर गयो। अनि मेरो क्लास छ, म क्लासमा गएँ, मलाई अवेर भयो, तिमी यही भित्र जाने हो, तिमी जाऊ त्यहाँ गएर चाहिँ प्रोफेसरलाई रिपोर्ट गर भन्यो, गयो। म त्यसो झ्यालबाट हेर्छु भने त त्यहाँ त 100-150 जना केटाकेटी त मुर्दाको वरिपरि लुचिरहेका त्यहाँबाट त मुटु मुटु ढोक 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 ढोक।
अँ
म त पहिलेबाट मुटु मुर्दा भनेपछि डराउने मान्छे,
मरेको मान्छे डराइन्थ्यो यसलाई पहिला।
मरेको मान्छेको त्यो फुक्दा शङ्ख फुकेको सुनेर बाटो छोडेर अन्तबाट हिँड्ने मान्छे।
म त त्यहीँ उभिएर जाउँ कि नजाउँ जाउँ कि नजाउँ भनेर त्यहीँ उभिरहेको थिएँ। पछाडिबाट आएर एकजनाले मलाई प्रोफेसर रामजी दासले क्या कर रहे हो भनेर सोध्नुभयो। म नेपालबाट आएको हुँ सर भनेर भने, ए आजा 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 भनेर मलाई लिएर गयो। भित्र चाहिँ हाम्रो चाहिँ आर्मीमा गोर्खा बटालियनमा काम गरेको डाक्टर सोहन सिंह सरदारलाई ल यो 3 महिना अगाडि आयो, लेट आयो, यसलाई राम्रोसित काम सिकाइदियो भनेर भन्यो। अनि प्रोफेसर त आउन गयो। सोहन सिंहले मलाई सिकाएन, लगेर सिंहको बडी लगेर मुर्दामा लगेर यो तेरो बडी यही हो, यहाँबाट सुरु गर, यहाँ एक जिल्लाबाट सुरु गर भनेर भन्यो। त्यो किताब पल्टाएर हेरेँ, किताबमा जे जे थियो, अब त्यो युपीमा पढेको मान्छे, त्यो अङ्ग्रेजी पनि राम्रोसित नआउने, जे जे थियो त्यो गरेँ।
अलिअलि गरिदिनु भयो होस्।
अनि अरूले सब बेलुका 5 बज्न लाग्यो, सबले छोपछाप पारे, उ गरे गरेर गइयो। अनि खाजासाजा खाइयो, राति सुत्यो आइयो। अर्को दिन आएको त बडीमा त किरा परेछ। अनि सोहन सिंहसित मेरो झगडा भयो। सोहन सिंहले मलाई नराम्रोसित गाली गर्यो, गोर्खालीको बुद्धि हुँदैन, यहाँ हुँदैन, यहाँ त्यहाँ भनेर त्यहाँ उसले मलाई दपेड्यो। उसले मैले भने अब गोर्खालीलाई तिमीले बढी भन्यो भने तिम्रो दाढी समातेर तिमीलाई 370 पारिदिन्छु, डाक्टर हुन्छु हुन्न मतलब छैन मलाई, होइन।
जोस जाँगर होइन,
गोर्खालीलाई हाम्रो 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 नेसनालिटीलाई गाली गर्ने
हेर्न त पाइएन नि।
हेर्नु पाइन्छ भनेपछि मलाई च्याप्प घाँटीमा समातेर प्रोफेसर कहाँ लिएर गयो सोहन सिंहले। मलाई यसो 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 गऱ्यो, मलाई मेरो दाढी समातेर तँलाई खुकुरी ल्याएर काट्छु पनि भन्यो यसले, भनेर मेरो सिकायत गर्यो। अब उसको बानी थाहा रहेछ प्रोफेसरले सोहन सिंहलाई जानु त आफ्नो काम गर, म कुरा गर्छु भनेर मलाई चिया खान दिएर उसले सम्झाए, गुरुहरूसित त्यस्तो झगडा गर्नुहुन्न बाबु, यहाँ तिमी पढ्न आएको हो भन्यो। सर मैले पढ्दिनँ कहाँ भनेको थिएँ, अब यसले मलाई काम सिकाएन, अब मुर्दामा लगेर कहाँ ल गर गर भन्यो, अब मलाई केही नसिकाइकन मैले कसरी जान्ने सर, म चाहिँ आफै जान्ने भए त म काठमाडौँमा डाक्टर हुन्थेँ नि, म यहाँ किन आउँथेँ सर भने। अनि अब त्यो प्रोफेसर रामजी दासबाट उनले सम्झाए मलाई, ऊ गरे, अनि फेरि लिएर गए।
हजुरले अब काम गर्ने क्रममा पनि त अब कैयौँ हजारौँ मानसिक रोगीसँग काम गर्नुभयो होइन? अब एबनर्मल हुने, त्यहाँ अनेक खालको तनावहरू हुने त हुन्थ्यो होला होइन? लागु औषध दुर्व्यसनको विरुद्धमा अभियान पनि यहाँले चाल्नुभयो होइन? त्यो उपचार गर्ने क्रममा जागिरे जीवनमा चाहिँ त्यो खालका व्यक्तिहरूसँग काम गर्दाखेरि आइपरेका एक दुईवटा घटनाहरू, जुन घटना चाहिँ बिर्सिन नसक्ने क्या?
1977 को कुरा हो। अनि यो चाहिँ दरबार, यो चाहिँ दरबारका यही पिठ्ठुहरूसित उड्ने हिँड्ने एउटा मेजर, नाम किन लिइराखौँ उसको। अनि यिनीहरूले चाहिँ गाँजा पनि खाने, रक्सी पनि खाने, ऊ पनि खाने, हिरोइन पनि खाने गर्दा रहेछन्। अनि त्यसपछि खाँदा खाँदा त के भएछ भने उसको त जिउरो खाँदा जम्मै गएछ, पानी निल्न पनि भएन। अनि अब साइकेट्रिक वार्डमा उसलाई भर्ना गरेनन्, मेडिकल वार्डमा भर्ना भयो। 2 दिनसम्म डाक्टर खगेन्द्र र बहादुर श्रेष्ठ र डाक्टर श्यामबहादुर पाण्डेले गर्नुसम्म इन्भेस्टिगेसन गरे। इन्ट्र्याक्टेबल डायरिया, कुनै किरा छैन, कुनै ऊ छैन, होइन, ज्वरो आएको आएछ, बान्ता भएको भएछ, पानी निल्न सकेको छैन, डायरिया भएको भएछ, केही लागेन उनीहरूलाई। अनि एकपटक चाहिँ साइकेट्रिक बौलाको नि इन्टरभ्यू ओपिनियन लिनुपर्छ भने मेरो वार्डमा पठाइदिए अर्को दिन, दुई दिनपछि। अनि म बिहान 9:30-10 बजे वार्डमा गएँ। वार्डमा अलिअलि मैले सुनेको थिएँ है, यसरी खान्छन् है भनेर, स्मेकहरू खान्छन् भन्ने सुनेको थिएँ, त्यस्तो केस भेटिएको थिएन तबसम्म नेपालमा, त्यस्तो केस भेटेको थिएन। अनि मलाई देख्ने बित्तिकै त्यो मेजर त तिनीकै तन्केर गुड मर्निङ सर भनिहाल्यो, डरायो। अब यसले त्यो जुनियर डाक्टरले मलाई मेरो जागिर खान्छ यसले, त्यो लागु औषधि भनेपछि आउट है। अनि क्या हो, क्या बाबु, क्या मेजर साहब, के के खाइएछ, जिउरो देखाउनुहोस् भन्यो। जिउरोको त खालै छैन है। अनि आँखाको नानी यसो हेरेको त आँखाको नानी त सानो, त्यो स्म्याक खाएको बेलामा आँखाको नानी सानो पिन पोइन्ट पिपिल भन्ने हुन्छ, त्यो खान नपाएको बेलामा डाइलेट भएर ठुलो हुन्छ आँखाको नानी।
ए हजुर,
यसो हेरेको त आँखाको नानी त ठुलो छ है।
ए
अनि मैले भने डायग्नोसिस त यहाँ छ, डायरियाको डायग्नोसिस। स्म्याक खाएको बेला के हुन्छ, कब्जी हुन्छ है।
एउटा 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 टोइलेट हुन्छ, घरका मान्छे ए बाहिर निस्क्यो बाहिर निस्क्यो भने ऊ आधा घन्टा टोइलेटबाट बाहिर निस्किँदैन, त्यति नराम्रो कन्स्टिट्युसन हुन्छ स्म्याक खाएको बेलामा। अनि मैले भने यो त यो केस हो, त्यसले खाएको हो भन्ने बित्तिकै डराएर मेजरले हो सर भनिहाल्यो। अनि त्यहाँबाट उसको हामीले ट्रिटमेन्ट गऱ्यौँ। तर तबसम्म नेपालमा त्यसको केस सर्जिकल केस भेटिएको पनि थिएन, त्यसको औषधि उपचार गर्ने पद्धति पनि थिएन। अब इङ्ल्यान्डबाट चाहिँ diploma in psychological medicine, member of Royal College of साइकेट्रिस्टको चाहिँ डिग्री बोकेर आएको छ। अब यसलाई औषधि कसरी गर्ने भन्ने आफूलाई नै राम्रोसित क्लियर छैन। त्यहाँ मैले उहाँ के गर्थेँ भने जो एकदम डेन्जर बिरामीहरूको, डेन्जर भनेको आइमा पनि लोग्ने मान्छेहरू पनि उनीहरूको डेन्जर वार्ड मैले हेर्थेँ। त्यहाँ मैले चाहिँ एउटा चाहिँ यो मोडिफाइड किमो नार्कोथेरापी भन्ने एउटा टेक्निक सिकाएँ, बिरामीलाई सुताएको सुताइराख्ने। त्यो मैले उनीहरूलाई त्यहाँ त्यो गर्थेँ त्यो बौलाहरूलाई है।
ए
अब केही त गर्नु पऱ्यो यसलाई, केही नै गरेन भने त सब भन्ने सब हाँस्ने भयो, यत्रो पढेर आएर यत्रो डिग्री बोकेर आयो भने चाहिँ यहाँ त के औषधि गर्न सकेन भन्ने भयो भनेर त्यसलाई मैले त्यही मोडिफाइड किमो नार्कोथेरापी अथवा त्यसलाई हाम्रो नेपाली भाषामा स्लिप थेरापी पनि भनिन्छ। निद्राको माध्यमबाट त्यसलाई त्यो औषधि ककटेल बनाएर 6 घन्टा 8-8 घन्टामा ककटेल इन्ट्रोड्युस गर्ने, उसलाई सुताएको सुताइराख्ने, त्यसपछि 8-8 घन्टामा पछि 2 दिनपछि 8-8 घन्टामा, त्यसपछि फेरि 12-12 घन्टामा, यसरी चाहिँ ककटेल घटाउँदै जाँदै गएर अनि त्यसलाई चाहिँ औषधि मैले गरेँ, राम्रो पनि भयो।
ए अनि त्यसरी ट्रिटमेन्ट गर्नु।
सुरु सुरुमा त यति त्यो मेजर यति हुन्थ्यो, डिस्टर्ब हुन्थ्यो, 8-10 जना सिपाहीले समात्न पनि गाह्रो हुन्थ्यो, ए जबरजस्ती समातेर उसलाई चाहिँ गर्नु पर्थ्यो।
आर्मी हस्पिटल हुनाले सिपाहीहरू हुन्थे होइन?
भएको हुनाले त्यसपछि के भयो भने ए त्यो मेजरलाई चाहिँ मैले हरेक हप्ता मलाई आएर मलाई रिपोर्ट गर, उसलाई 3 हप्तापछि मैले डिस्चार्ज गरिदिएँ सर्ट रिहेबिलिटेसन गरेर। तर महिना हप्ता दिनमा रिपोर्ट गरेँ यहाँ भनेर भने, अब गऱ्यो, उसको जागिर छ, मैले तेरो जागिर सक्यो भने लेखिदिएँ त गयो, आयो आउने गऱ्यो।
हो।
त उसले एउटा राम्रो काम के गर्यो भने आफूले जहाँ खान्थ्यो नि त्यो उसमा चाहिँ के अरे हाम्रो जुन ठाउँमा उनीहरूले खाने गरेका थिए त्यो ठाउँमा गयो। त्यो गएर चाहिँ उसले चाहिँ आफ्नो साथीहरूलाई के भन्यो, होइन होइन मरिँदैन बुझ्यौ, छोड्न चाह्यो भने छोड्न सकिन्छ स्म्याक, त्यो टेक्निक डाक्टर कुँवर मेजरसित छ भनेर उसले गएर प्रचार गर्यो है। एउटा सोसल रिवार्ड त्यहाँ आयो क्या होइन।
ओहो।
अनि त्यसपछि आहिस्ता आहिस्ता बिरामीहरू त्यहाँ लुकेको ठाउँबाट उपचारको लागि आउनु थाले। त्यो बिरामीलाई ल्याउनमा सहयोग कसले गर्थ्यो भनेदेखि फादर ग्याफ्नीले गर्थ्यो है, टिएफ फादर ग्याफ्नीले होइन, सोसल वर्करको काम गर्नुहुन्थ्यो उहाँले।
ए उसलाई थाहा हुन्थ्यो।
अनि मेरो वाइफ पनि त्यही साइकेट्रिक वार्डमा काम गर्नुहुन्थ्यो, उहाँले नर्सिङको काम गर्नुहुन्थ्यो, नर्सिङ र काउन्सिलिङ गर्नुहुन्थ्यो। हामी तिनजनाले मिलेर तिनजनाको टिमले त्यो के भयो भने हामीले त्यो लागु औषधिको दुर्व्यसनीको उपचार गर्ने पद्धति हामीले सुरु गऱ्यौँ र त्यसरी बिरामी आहिस्ता आहिस्ता बढ्दै गए।
त्यसपछि बढ्दै बढ्दै गयो। डाक्टर साहब यत्रो वर्ष काम गर्नुभयो होइन, अब अनेक खालका मान्छे भेट्नुभयो, अब त्यो बेलामा पनि एक खालको रिस्क लिएर साइकेट्रिस्ट डक्टर बन्नुभयो होइन, अब अनुभवहरू धेरै भए देश विदेश।
त्यसमा दिपक बाबु एउटा कुरा मैले अझ यसमा के जोड्न चाहन्छु भने यो काठमाडौँ जेसी भन्ने थियो, उनीहरूले कोलम्बो प्लान ब्युरो श्रीलङ्काबाट चाहिँ केही फाइनेन्सियल एड ट्याप गरेछन् र त्यहाँको चाहिँ अध्यक्ष र सचिवले आएर मलाई सोधे, डाक्टर साहब हामी यस्तो कार्यक्रम गर्दैछौँ, तपाईँले लागु औषधिको बारेमा यसो उपचार गरिराख्नु भएको छ, तपाईँले बोल्नुहुन्छ भनेर भने मैले हुन्छ भने त्यो शङ्कर होटलको ठुलो हलमा चाहिँ उनीहरूले त्यो आयोजना गरे।
हजुर हजुर, छोटकरीमा है डाक्टर साहब। हो। अँ अँ
कोलम्बो प्लान ब्युरोको डाइरेक्टर पनि आयो लागु औषधिमा काम गर्ने। यसो अगाडि म हेर्छु त ड्यासमा बडा मारिने सरकार, दाहिनेपट्टि ज्ञानेन्द्र सरकार, बायाँपट्टि धीरेन्द्र, उसको पछाडि जम्मै राजदरबारका जम्मै ज्वाइँ चेलाहरू जम्मै
अँ अँ पुरै रोयल फ्यामिलीको जमघट रहेछ।
वीरेन्द्र श्रीपाद वीरेन्द्र बाहेक सब त्यहाँ। एकछिन त म आउँदै चक्कर आएर अब आर्मीको मेजर अब गाँजाको विरुद्धमा बोल्ने, ल हेर अब बोलौँ नबोलौँ। अनि त्यो प्रदीप भन्ने त्यो मेम्बर सेक्रेटरी थियो, काठमाडौँ जेसीको उसले आएर डाक्टर साहब डराउनु भयो कि भनेर काठमाडौँ मलाई सोध्यो, ए गोर्खाली के के डराउने, मैले जे गरेर जानेको छु त्यो भन्ने त हो नि। मैले त दरबारले गाँजा बेच्यो भने ठाडै भनिदिने के अरे म, होइन? त्यो गाँजाले हाम्रो केटाकेटी बिग्रियो त भन्छु, होइन? मेरो as a social worker, as a doctor भइराखेको कुरा म भन्छु भनेर मैले 45 मिनट मैले आफ्नो 45 मिनट
45 मिनट बोल्नु। पछि अब्जेक्सन के आयो कि आएन?
आयो नि। त्यसले त मलाई धेरै पछि मलाई ब्याकफायर गर्यो नि मलाई।
ए हो र? के बोल्नु भएको थियो त्यो बेलामा त्यस्तो कुरा?
त्यही लागु औषधिको यसरी यसरी गर्दाखेरि अब चाहिँ पहिला पहिला त के हुन्थ्यो नि, लागु औषधिको समस्या गृह मन्त्रालयमा गयो भने सबले हाँसो उडाउँथे, कहाँ लागु औषधिको समस्या छ, यो डाक्टर कुन बौला आफै बौला रहेछ, यहाँ चाहिँ लागु औषधिको समस्या भन्न आउँदा भन्न आउँछ भन्थे है। त्यहाँका चाहिँ सहसचिवहरू, उपसचिव सहसचिवहरू बसेर खाने, अनि म दिने चाहिँ आयो बौला, यो चाहिँ अब यो लागु औषधिको कुरा गर्नु त होला नि, यहाँ समस्या छैन नेपालमा, यसलाई यही आफै यसलाई आफै आफै खान्छ कि भने त्यस्तो मलाई सेटाएर पनि गर्थे उनीहरू, होइन? तर त्यहाँ के भयो, त्यो सिद्ध भयो नि। त्यसपछि सरकारहरू सकियो, सवारी भयो, आफ्नो दरबारतिर सवारी भयो। त्यो कोलम्बो प्लानको डाइरेक्टरले मलाई स्याप्प समातेर ए माई खाएर चाहिँ वाह स्याबास, नेपालको सपुत तै बस, स्याबास, क्या राम्रोसित भनिस्, सत्य तथ्य कुरा भन्न सक्दो।
भएको कुरा त्यत्रो रोयल फ्यामिलीको अगाडि भन्न सक्ने त आर्ट त्यो बेला हुँदैन थियो त मान्छे, होइन?
रोयल मान्छे मान्छे यसो तल स्तुति बजाउँथे होइन, म त खडा खडा आराम मजाले भनिदिएँ मैले, नडराइकन होइन।
अनि अनि
त्यो जति पनि छन् त्यहाँ आएका चाहिँ 250-300 मान्छेहरू इन्टेलेक्चुअल्सहरू आएका क्या, आज डाक्टर कुँवरले के भन्छ लागु औषधिको बारेमा भनेर, ए त्यो सन्दर्भ होटलको हल त खच्चा खच्चा।
पछि असर चाहिँ के पर्यो त्यसले?
त्यसको असर के, दुईवटा असर भयो। एउटा असर के भयो भने, राम्रो असर के भयो भने, कोलम्बो प्लानको डाइरेक्टरले हामीलाई 15 दिनको फाइनेन्स गरेर हामीलाई 7 दिन सेकेन्ड इन्टरनेसनल कन्फरेन्स भनेर मनिलामा पठायो, 7 दिनको लागि फिलिपाइन्समा।
ए फिलिपिन्स।
अनि 3 दिन सिङ्गापुर, 3 दिन हङकङ, 3 दिन थाइल्यान्ड, अब्जर्भेसन टुर, त्यो पुरा फाइनेन्स गरेर उसले पठायो।
ए हजुर।
त्यसपछि के भयो भने हामीले त्यो सिक्यौँ नि, हामीले सिक्ने मौका पायौँ, मलाई र फादर ग्याफ्नीलाई दुईजनालाई हामीलाई स्पोन्सर गर्यो उनीहरूले। हामीले सिक्यौँ, विभिन्न कुरा सिक्यौँ। अब त्यो कुरा यहाँ समयले दिएर म बयान गर्ने फुर्सद छैन होइन। त त्यो सिकेर आइयो। त्यो सिकेर आएपछि अनि त्यहाँबाट के भयो भने त्यसको लगत्तै यो 1980को कुरा हो, 80को म फिलिपाइन्समा गएँ। 1981मा चाहिँ नेपाल मेडिकल एसोसिएसनमा हामीले एउटा फर्स्ट नेसनल सेमिनार भनेर अर्गनाइज गऱ्यौँ होइन। पुरा सार्क राष्ट्रका विभिन्न डाक्टरहरू सबैलाई बोलाएर आएर राम्रो लगभग लगभग 280जना पार्टिसिपेन्ट गरेर हामीले गऱ्यौँ। त्यसको उद्घाटन श्रीपाद बडाबानी सरकारबाट गराएँ मैले है, गराएँ।
ए गराएर छोड्नु।
डाक्टर पहाडीलाई मेम्बर, त्यहाँको मेम्बर सेक्रेटरी बनाएँ के अरे, पहाडी त रोयल फिजिसियन, पहाडीले गएर बिन्ती चढायो, सरकारले नै भन्न सक्ने भएन, आउनुभयो।
ए ए अँ
त्यहाँ कुनै नराम्रो कुरा केही भएन। तर सरकार आएको हुनाले अलिकति मान्छेको मोरल अफ भयो, ए यो त अब त अलिकति।
हो।
अनि त्यो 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 जुन फर्स्ट नेसनल सेमिनार थियो नि नेपाल मेडिकल एसोसिएसनको, त्यो नेपाल सरकारले पहिलोपटक 50,000 रुपियाँ हाल्यो, प्रब्लम हो भनेर हाल्यो।
50,000 रुपियाँ त्यो बेलामा।
युएनडिपी, आइएलओ युएनडिपीको सहयोगमा नेपाल सरकारले 50,000 हालेर अनि अरू कोलम्बो प्लान ब्युरोले हालेर हामीले त्यो गऱ्यौँ होइन।
अगाडि बढ्यो होइन,
त्यसले गर्दा के भयो भने समस्या रहेछ भन्ने कुरा त्यो इस्टाब्लिस भयो।
इस्टाब्लिस। अनि त्यसपछि काम अगाडि बढ्नुभयो।
हो।
यहाँको परिवारमा अहिले अब एकजना छोराको परिवारसहित अमेरिका बस्नुहुन्छ होइन, छोरा बुहारी यहाँ जो हुन्छ उहाँहरू डक्टर हुनुहुन्छ होइन। यत्रो धेरै अनुभव भयो, यत्रो धेरै काम गर्नुभयो, अहिले यसो जिन्दगीको बारेमा सोच्दाखेरि कस्तो भयो बिताउनु भयो जिन्दगीलाई? रमाइलो बिताउनु भयो कि तनावमा बिताउनु भयो कि आफ्नो जिन्दगीलाई कस्तो मूल्याङ्कन गर्नुहुन्छ?
सुरु सुरुमा त यो चाहिँ जुन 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 साइकोलोजिकल मेडिसिनको लागि म गएँ नि डिप्लोमा गर्नको लागि, त्यही अब एबिसिडी थाहा थिएन, एबिसिडीबाट सुरु गर्नु पऱ्यो। तर good luck, I got a good teacher, उसले मलाई राम्रोसित सिकायो, मैले सिकेँ। And you will be surprise to know, 2 वर्षको कोर्स मैले 18 महिनामा पास गरेँ।
ए, केही नजाने मान्छे 18 महिना सिद्ध्याइदिनु भयो।
त्यहाँ केहीजना आएको मान्छेले त्यहाँ छक्क मान्छे ऊ चाहिँ त्यहाँको चाहिँ हो, त्यहाँ गोर्खालीको पनि दिमाग हुँदो रहेछ, सोहनसिंहले दिमाग छैन भनेको मान्छेले त
उनीहरूको दिमाग त, उनीहरूको सोचमा त गोर्खाली भने त बन्दुक हान्ने मात्रै हो नि त, एक करोड भनी सोचेको होइन, दिमाग त रहेछ गोर्खालीको पनि।
ओ भनेको थिएँ। त्यहाँ बेस्ट अफ the English British डाक्टरले पनि 2 वर्ष नगर्ने, 3 वर्ष नगर्ने ट्रेनिङ 18 महिनामा।
त्यो कुरा सम्झिँदा, आफ्नो जिन्दगी बिताएको कुरा सम्झिँदा आनन्द लाग्छ अहिले।
आनन्द लाग्छ। मैले मेहनत गरेँ, दुःख पनि गरेँ, 18-18 घन्टा पढेँ। अहिले त्यो निहुरेर पढेको हुनाले गर्दनको हाड खिएर अहिले हल्लाउनु धेरै हल्लाउनु हुँदैन है, स्पोन्डिलोसिसको समस्या छ मलाई।
ए अँ अँ अँ
तर I feel proud कि मैले चाहिँ 2 वर्षको कुरा 18 महिनामा पुरा गरेँ र 4 वर्षको जुन रोयल कलेज अफ साइकेट्रिस्टको ट्रेनिङ थियो 3 वर्षमा पुरा गरेँ। एक किसिमले I feel proud. मैले आएँ, मेन्टल हेल्थ मुभमेन्टलाई अगाडि बढाएँ, विद्यार्थीहरूलाई पढाएँ, हो कि होइन? अनि अहिले चाहिँ लागु औषधिको अभियान चलाएँ होइन, साइकेट्रिक एसोसिएसन अफ नेपालको इस्टाब्लिस गरेँ, त्यसको फाउन्डर प्रेसिडेन्ट मै हुँ,
विरुद्धको अभियान संस्थापक अध्यक्ष नै हजुर हो नि त होइन?
त्यसको फाउन्डर प्रेसिडेन्ट पनि मै हुँ। भनेपछि नेपालमा हेल्थ मुभमेन्टमा राम्रो भयो। अहिले हाम्रो लगभग
यति धेरै काम गरे हो त डाक्टर साहब अहिले यहाँ हुनुहुन्छ, हामी कुरा गरिरहेको छौँ नि।
300, अहिले हाम्रो चाहिँ लगभग हाम्रो चाहिँ 280 जना साइकेट्रिस्ट नेपालमा यहाँ है।
नेपालमा हुनुहुन्छ
हाम्रो नम्बरको हिसाबले पाकिस्तानभन्दा बढी छौँ हामी,
है। डाक्टर साहब, अहिले पछिल्लो समयमा युवा पुस्तामा यो मानसिक समस्या बढी आउन थाले हो।
सही हो।
अब यति 280 जना डाक्टरले यत्रो बिरामीलाई पुग्छ त?
अब यो चाहिँ अहिले जति पनि 18-19वटा मेडिकल कलेज छन् नि, त्यहाँ पनि चाहिँ डिपार्टमेन्ट अफ साइकियाट्री छ, त्यहाँ पनि बिरामी भर्ना गरिन्छन्, वार्ड छ, त्यहाँ पनि हेरिन्छन्।
पढाइ भइरहेछ
अनि ती डाक्टरहरूले बाहिर क्लिनिक राखेका छन्, त्यहाँ पनि बिरामी हेर्छन् होइन। भनेको हुनाले अब सङ्ख्याको हिसाबले त त्यति पुरा त होइन, तर हाम्रो यो मेन्टल हेल्थमा के भयो भने साइकेट्रीमा चाहिँ अहिले चाहिँ पहिला चाहिँ आउनै मान्दैन थिए, अहिले कम्पिटिसन छ आउनलाई, अहिले कम्पिटिसन छ।
है,
त्यो I feel प्राउड कि कमसेकम हामी अब 300 जना त हुन थालेका छौँ, भोलि 400-500 हुन्छौँ।
मान्छेले बुझ्दै गए।
त्यति 500 साइकेट्रिस्ट हुनु भनेको ठुलो कुरा हो है। त्यो हिसाबले मलाई लाग्छ कि चाहिँ मैले केही न केही आफ्नो समाजमा केही न केही भने योगदान दिएँ मैले। सो तपाईँले सोध्नुभएको नि मलाई कस्तो लाग्छ भने I feel proud. मैले उहाँ बेलायतको हुन्थ्यो मेरो 2-3वटा घर हुन्थ्यो, त्यहाँ 8-10वटा मेरो गाडी हुन्थ्यो। I don't care, I feel proud कि म यहाँ म यी साधारण भए ऊ भए पनि मैले मेरो यहाँ आफ्नो स्टेटस छ होइन, सबले मलाई चिन्छन् है, सानो मान्छेबाट लिएर मन्त्रीहरूबाट लिएर सबले चिन्छन् मलाई होइन।
है है
अनि सार्क साइकेट्रिक फेडरेसनको मैले भनिहालेँ, त्यहाँसम्म उनीहरूले फेडरेसनले मलाई सिनियर डाक्टर भनेर सम्मान गरेको छ।
त्यो रिकगनाइज भयो होइन। साउथ एसियामै सबैभन्दा सिनियर डक्टर भनेर यहाँलाई सम्मान गरे होइन,
साउथ एसिया भन्नाले फेडरेसनभित्र हुन त अब बुढो मान्छे अन्त अरू पनि होला लुटेर बसेका, त्यो होइन, त्यो फेडरेसनको मेम्बरहरूमध्येमा सबभन्दा सिनियर म।
फेडरेसनको होइन है। हजुर डाक्टर साहब, जोस जाँगर हेर्दाखेरि 88 को उमेर पनि सिद्धेर 89मा प्रवेश गर्न लाग्यो जस्तो लाग्दैन नि त। मलाई यो चाहिँ गर्नु छ जिन्दगीमा, मेरो इच्छा यो बाँकी छ, एउटा लक्ष्य यो चाहिँ बाँकी छ भन्ने केही छ?
अब वास्तवमा भन्ने हो भने मैले तिनवटा क्षेत्र मैले आफूलाई आइडेन्टिफाई गरेको तिनवटा हो। एउटा psychiatric association of Nepal, psychiatric exam जम्मा गरेर ठाउँ ठाउँमा आफ्नो माग राख्नु पऱ्यो भनेर त्यो बनिहालेको छ, त्यो राम्रो राम्रो चलिरहेको छ।
त्यो बनिहाल्यो, काम राम्रो भएको छ।
त्यतापट्टि अब मैले धेरै ध्यान दिनुपर्ने छैन। अब यो क्षेत्रमा एउटा हाम्रो जुन निडाप भन्ने छ, Nepal association for drug abuse prevention पहिलो संस्था छ नि, त्यही एउटा संस्थाले मात्र पुग्दैन भनेर हामीले के भने अभियान चलायौँ। त्यो अभियान चलाउँदाखेरि कमल थापाले अनि त्यो बेला चाहिँ यिनीहरूले चाहिँ अनि हाम्रो निडापलाई उल्ट्याएर जान उनीहरूको त्यो बेला दरबारमा टच खान्थे यिनीहरू है। त्यसले गर्दा उसले के गर्यो, उसले निडापलाई डापन बनाएर मैले उसलाई कमल थापालाई हात जोडेर के मेरो टाढाको नाता पनि पर्छ, मैले भने भाइ तिमी नै यो निडापको अध्यक्ष बन, तिमीले चलाऊ, म सल्लाहकार बस्छु। यो निडापले हामीले के भने रेड क्रस जस्तो बलियो संस्था बनाऊँ, यहाँ सेन्टर बनाऊँ, एउटा संस्था बनाऊँ, त्यसका विभिन्न शाखा जहाँ जहाँ चाहिन्छ खोलौँ।
त्यो बन्यो।
ज्ञान ज्ञानी मान्यो किन मान्थ्यो? दरबारले उसको पुच्छर निमेटिराखेको थियो होइन? किन उनीहरूलाई त यो लागु औषधिको जुन छ नि मुभमेन्ट स्लो डाउन गर्न थियो उनीहरूले, किन गर्थ्यो उनीहरूले? गरेनन् उनीहरूले। हाम्रो विधान पल्टाएर हाम्रो नाम निडापलाई डापन बनाएर दर्ता गरे उनीहरूले।
ए
त्यसपछि त अहिले 300, अहिले लगभग 300 संस्था छन् अहिले एनजिओ।
है।
के भयो? डिभाइडेड गर्दा के भयो? अब गृह मन्त्रालयले कति बजेट दिने, त्यो 300 एनजिओलाई कति दिने? 5,000 10,000 दिनु पनि पुग्दैन।
भनेपछि दुईवटा काम ती गर्नुभयो, अर्को चाहिँ यो विभाग बनाउनु भयो साइकाट्रिकको, के लागु औषध विभाग बनाउनु।
साइकेट्रिकको यो अभियान पनि अब चाहिँ यहाँसम्म पुर्याएँ भनेपछि अब किताब मैले चाहिँ 3वटा किताब लेखेँ।
यहाँले किताब पनि लेख्नु भएको छ नि है दुईवटा, एउटा मेरो हातमै छ होइन,
एउटा तपाईँको हातमा भएको चाहिँ यो clinical guide of common psychiatric disorder, डाक्टरहरूले पढ्नको लागि, टिचरहरूले पनि पढ्नुहुन्छ होइन, र पढाउनको लागि मैले नि डाक्टरहरूलाई पढाउने गरेको हुनाले आफ्नो अनुभवको अनुसार मैले यो किताबलाई विमोचन चाहिँ नेपालको पहिलो राष्ट्रपति रामवरण यादवबाट भएको हो है, एक कुरा।
डक्टरहरूले पढ्ने किताब यो। डाक्टर रामवरण यादवबाट।
दोस्रो किताब मैले लेखेको छु, अहिले मैले उहाँ ड्राइभरलाई दिएछ, लिएर आउँदैछ, सम्झनाको घेरामा भन्ने कुरा। म सानो केटाकेटीबाट गाउँघरमा को परिस्थिति कस्तो थियो, 80-90 साल, 90-95 साल अगाडि नेपालको गाउँ कस्तो थियो, त्यहाँको रहनसहन चलनस्थिति कस्तो भनेर त्यसको आडमा मैले त्यो किताब लेखेको छु
डाक्टर साहब जन्मिमा त कास्कीमा होइन?
काशीमा होइन।
कास्कीमा।
अनि तेस्रो किताब जुन अहिले डिप्रेसनको किताब लेखेँ मैले।
ए
अहिले संसारमा सबभन्दा धेरै हुने मानसिक रोगहरूमध्ये डायबिटिस नम्बर 1, 22 देखि 23% संसारको पपुलेसन, 20 to 23%। यो पुरानो डाटा हो, अहिले त अझ कति पुगिसक्यो होला है।
डायबिटिज छ।
अनि दोस्रो डिप्रेसन,
दोस्रो है डिप्रेसन।
16 देखि 17%।
ओहो,
डब्लुएचओको यो तथ्याङ्क हो, यो धेरै अगाडिको कुरा, अहिले त कति कहाँ कति पुग्यो होला होइन।
यो त डरलाग्दो कुरा हो नि त, बढिसक्यो होला अहिले त।
त्यसैलाई मान्छेलाई के भन्छ भने गाउँघरमा बिचरा मान्छेलाई अब डिप्रेसन भने कुन चाहिँ राखेर कसरी बुझ्ने, त्यो आम मान्छेले बुझोस् भनेर मैले त्यो डिप्रेसनको किताब लेखेको हुँ। मान्छे भन्थ्यो डाक्टर साहब 84को पूजा गर्नुहोस्, म यो 84को पूजा गर्ने पैसाले यही किताब छपाएर सबै ठाउँमा बाँड्छु,
ओहो, कस्तो राम्रो
मेरो 84 यही हो।
है
अब मैले सही गर्छु या गलत गर्छु फेरि पशुपतिनाथलाई नै थाहा होला।
है। जिन्दगीमा एकदमै गुण लागेका, धन्यवाद दिनुपर्ने, सम्झिनुपर्ने कोही मान्छे छन् भन्नुपर्ने? मैले यहाँ यो मान्छेलाई चाहिँ म धन्यवाद दिन्छु, यसलाई सहयोग गर्यो।
यो चाहिँ मसित सुरु सुरुमा जुन मसित काम गर्यो डाक्टर फादर ग्याफ्नी, फादर ग्याफ्नीले उहाँले सामाजिक उहाँको संस्था पनि थियो होइन, फ्रिडम सेन्टर पनि उहाँ चलाउनु भएको थियो पाटनमा। त उहाँले कतिजना मान्छेलाई बाटोमा होइन अमेरिकन नेपालमा काम गर्ने, पहिला त्यो सेन्ट जेभियरको प्रिन्सिपल, पछि चाहिँ त्यहाँबाट त्यो संस्था राखेर उसले चलाउँथ्यो।
फादर ग्याफ्नी नेपाली त होइन, अमेरिकन, नेपालमा काम गर्नु उहाँले। ए ए
त उसले मलाई धेरै सहयोग गरे, मलाई होइन हाम्रो नेपाललाई पनि सहयोग गरे, मान्नुपर्छ है।
ए
अब तर के भन्छ अर्को मैले धन्यवाद दिनुपर्ने मेरो श्रीमती हुन्, जसले मलाई यो क्षेत्रमा चाहिँ सुरुबाट चाहिँ नर्सको हिसाबले, काउन्सिलरको हिसाबले मलाई साथ दिइराखे।
उहाँ नर्स है।
नर्स, आर्मीकै नर्स हुनु उनी पनि, त्यो प्याराजम गर्दाखेरि नै उहाँ सेकेन्ड डक्टर नै हुनुहुन्थ्यो है।
बुवा आमालाई चाहिँ कसरी सम्झिनुहुन्छ यहाँले सम्झिँदाखेरि?
अब मेरो बुवाको त ठुलो छ, मेरो बुवा त यहाँ चाहिँ जब पहिला नेपालमा चाहिँ यो के अरे ब्यारेक सिस्टम भन्ने थिएन, त्यो प्रजातन्त्र आएपछि अनि ब्यारेक सिस्टम राख्नु पर्यो भन्ने कुरा भयो। नेहरूले, प्रधानमन्त्री नेहरूले इन्डियन मिलिट्री मिसन यहाँ पठायो
ए
है। तर नेहरूले एउटा गल्ती के गरे, कर्नल मेजर कप्तान इन्डियन पठायो, लेफ्ट राइट गराउने सुबेदार जमदार हवलदार गोर्खाली पठायो।
ए बुवा त्यहाँ गोर्खाली त्यहाँ हुनुहुन्थ्यो देहरादुनमा, उहाँ पनि यता आउनुभयो।
गोर्खाली उहाँ देहरादुनमा हुनुहुन्थ्यो, उहाँ आउनुभयो, उहाँ सुबेदार, उहाँ जमदार हुनुहुन्थ्यो, यहीँ आएर सुबेदार हुनुभएको, राम्रो ट्रेनिङ गराउँछु भनेर डम्बरेले राम्रो ट्रेनिङ गराउँछ भनेर। अनि मेरो बुवा त नेपाल आर्मीको गुरु, हामीलाई सबले गुरु भाइ गुरु भाइ भन्छन् होइन।
ए
त्यो अब मेरो बुवाको कथा भन्नु भने एउटा किताबै हुन्छ।
है।
अनि उहाँले चाहिँ
आमालाई चाहिँ कसरी सम्झिनुहुन्छ आमालाई?
आमालाई चाहिँ यति दुःख गर्नुभयो, यति माया गरेर पाल्नुभयो।
है, कतिजना छोराछोरी हजुरहरू?
हामीहरू दुईवटा दाजुभाइ, म र मेरो भाइ कान्छो भाइ, 18 महिना कान्छो भाइ।
ए ए ए ए है।
बाद सेकेन्ड वर्ल्ड वार लड्न जाँदाखेरि आमाकै पेटमा थियो, लड्नुभयो सिङ्गापुर, थाइल्यान्ड अनि मलेसिया लडेर।
ए वर्ल्ड वार पनि लड्नुभयो बुवाले?
अनि सिङ्गापुरको जुन चाहिँ त्यो चाहिँ यो चाहिँ राख्ने कैदी राख्ने क्याम्पमा 2 वर्ष बन्नुभएको छ।
ए
त्यो बेला जापानले, त्यो बेला चाहिँ माउन्ट गौरीले के गर्यो, जापानीलाई चाहिँ गोर्खालीहरू पठाएर यसो मेचो मेचोमा गरिन्छ के यिनको के छ भनेर एट्याक गरिदियो।
युद्धबन्दी बनेर
जापान त पुरा तयारी भएर बसेको रहेछ। 55,000 सिपाही समातेको, 55,000 बाले भन्नुको है, कतिसम्म सत्य हो होइन भने चाहिँ त्यसमा त्यो 5,000 मात्रै फर्केर आएका, त्यसमा चाहिँ मेरो बाउ मेरो एउटा
55,000। होला नि, बुवाले जो त के बोल्नुहुन्थ्यो। ओहो, 50,000 मान्छे मरे त।
होइन। खाना नदिने, कोरा लाउने, ऊ गर्ने, दिनभरि काम गराउने, कैदीलाई कस्तो गर्छन्, एउटा चाहिँ बोराको कट्टु लगाएर, जुत्ता पनि छैन केही पनि छैन, नाङ्गै।
ओहो है। अनि बुवाले पनि धेरै दुःख गर्नुभएछ है। बुवा आमाको कहानी त गजब रहेछ। डाक्टर साहब हुन्छ, अब छुट्यौँ, अब धेरै छ यहाँको कहानी त अझै धेरै।
धन्यवाद, धन्यवाद दिपकजी, धन्यवाद।
दर्शकवृन्द, यही ऊर्जाशील कुराकानीसँगै आजको कार्यक्रम हामी अन्त्य गर्दैछौँ। हामी नेपाल टेलिभिजन अनि यससँग सम्बन्धित विभिन्न सामाजिक सञ्जालहरूमा पनि छौँ, हेरेर प्रतिक्रिया दिनुहोला। अनि यहाँले यो कार्यक्रममा कसको बारेमा अर्थात् कुन अतिथिको बारेमा, को योगदानकर्ताको बारेमा यसरी जीवन कथा सुन्न चाहनुभएको छ त्यो पनि हामीलाई सुझाव दिँदै गर्नुहोला। उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ यसै गरी स्टुडियोमै या कुनै पनि ठाउँमा गएर। आजलाई बिदा पाऊँ। कार्यक्रम हेर्नुभयो यहाँहरू सबैजनालाई धन्यवाद। हस्त नमस्कार।